दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म प्रेम भट्टराई, राष्ट्रप्रेमी। आज भने हामी यस्तो कुराको बारेमा चर्चा गर्न गइराखेका छौँ जसले गर्दा तपाईँलाई अचम्मित पनि बनाउनेछ र एउटा नयाँ कुराको सन्देश पनि प्रवाह गर्नेछ। नेपालमा एउटा यस्तो सक्रिय युवा समूह छ जसले विभिन्न सामाजिक कार्यहरू गर्दछ। नाम सुन्दा तपाईँलाई झसङ्ग हुन सक्छ, तर त्यो नाम जस्तो उहाँहरूको काम चाहिँ अलि फरक रहेको छ, जसको नाम रहेको छ दारी ग्याङ। ग्याङ भन्ने बित्तिकै कुनै गुन्डाहरूको अथवा कुनै ग्याङस्टारहरूको ग्याङ अथवा यस्तो हो भन्ने खालको मान्छेको चेतनामा हुन सक्छ, तर यो त्यस्तो नभएर नेपालभरिका विभिन्न किसिमले जोडिएका युवाहरू, दारी पाल्ने युवाहरू, जो दारी भएका युवाहरू जोडिएर यसरी यो दारी ग्याङको निर्माण भएको रहेछ। हामीले काठमाडौँको बसन्तपुरमा गत शनिबार उहाँहरूको एकजना युवा दारी ग्याङभित्रको एकजना सदस्य वैदेशिक यात्रामा गइरहेको अवस्थामा हामीले उहाँहरूको सम्मेलन जस्तो एउटा सभा मासिक भेला भइरहेको अवस्थामा हामीले भेला पार्यौँ र दारी ग्याङका संस्थापक सदस्य जगदीश भण्डारीजीसँग हामीले यसको बारेमा विस्तृत कुराहरू सोध्यौँ। जगदीश भण्डारीजी, अनि यहाँहरूको यो दारी ग्याङको आज सम्मेलन हो कि के हो? अचानक यहाँ भेला देखेँ मैले, होइन, मैले यसो चासो राखेँ, के हो यो, यसको खासै उद्देश्य?
यो यस्तो हो, हाम्रो चाहिँ सुरुमा चाहिँ फेसबुकबाट हामी इस्टाब्लिस भयौँ, अहिले चाहिँ हामी दर्ता पनि छौँ। अनि हाम्रो चाहिँ हरेक महिनाको अन्तिम शनिबार चाहिँ हामी यहाँ भेला गर्छौँ। सबै नेपालभरिको जो जो यहाँ काठमाडौँमा उपस्थित हुनुहुन्छ सबैजना हामी एउटा भेला गर्छौँ।
ए
औपचारिक भेला, अनौपचारिक भेला दुइटै हुन्छ। त्यसैको सिलसिलामा आज हामी यहाँ छौँ। अहिले सकेर हामी यता छौँ। अहिले चाहिँ 2 बजी हाम्रो भेला हुन्छ।
जस्तो यहाँहरू सबै यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, अलि सबै चाहिँ केही गरौँ भन्ने खालको मान्छे पनि हुनुहुन्छ मेरो हेर्दाखेरि, होइन? अनि दारी ग्याङ भन्ने जो शब्द आउँछ नि, यसले चाहिँ अलि खतरनाक जस्तो दिन्न, तपाईँलाई कस्तो लाग्छ?
यस्तो हो, यो के भयो भने सुरुमा चाहिँ हामी दारी पाल्ने एउटा रहर भएको साथीहरू सबैजना सँगै हुन्थ्यौँ। अनि त्यो सिलसिलामा म चाहिँ हिस्ट्रीको रिसर्च गर्ने एउटा ऊ भएकोले सत्यमोहन जोशी हुनुहुन्छ, संस्कृति सत्यमोहन जोशी, उहाँ कहाँ भेट्न गइरहन्थेँ म चाहिँ त्यस रिसर्चको सिलसिलामा।
हजुर हजुर। युग पुरुष हाम्रो के अरे शताब्दी पुरुष।
हजुर हजुर, शताब्दी पुरुष।
हजुर।
अनि त्यही सिलसिलामा अब एकचोटि चाहिँ हामी दुईजना साथीहरू, म बाहेक अर्को दुईजना साथीहरू सँगै भयो, सबैको दारी थियो। अनि उहाँ चाहिँ एउटा जिस्केर दारी ग्याङै भएर आज आउनुभएछ त भन्ने कुरा गर्नुभयो। अरू बेला म एक्लै जान्थेँ, त्यो बेला दुई चारजना सँगै भयो, अनि दारी ग्याङ भएरै आउनुभएछ भन्ने कुरा गर्नु। त्यो शब्द चाहिँ हामीलाई राम्रो लागेर त्यो नाम हामीले फेसबुक ग्रुप एउटा खोल्ने त हामीले विचार गरिरहेको थियौँ।
अचानक त्यो नाम निस्क्यो भनौँ न।
अनि त्यो नाम त्यही मन पऱ्यो, त्यही राखिदियौँ इन्स्ट्यान्ट एउटा उसमा चाहिँ त्यही नै थियो।
अनि यहाँले यो बाहेक जस्तो एउटा त यो त टिम भयो, ग्रुप भयो फेसबुकमा, सोसियल मिडियामा, अनि सोसियल एक्टिभिटिज केही गर्नुभएको छ कि यहाँले समाजसेवाका कामहरू यो ग्रुपले केही गरिराख्नु भएको छ कि, अथवा एक आपसमा सबै व्यवसायी स्टुडेन्ट केही न केही त सबै हुनुहुन्छ। अब दारी पाल्ने त एउटा तपाईँको आफ्नो सोख भयो, आफ्नो इच्छा भयो, त्यो भएर पालिराख्नु भएको छ। यहाँहरूले समाजसेवामा केही लाग्नु भएको छ कि यो माध्यमबाट?
छ सुरुवातदेखि हाम्रो चाहिँ सोसियल सर्भिसै हुन्थ्यो। अब सुरुवातदेखि धेरै कामहरू हामीले गरेको थियौँ देशभरि। पहिला काठमाडौँ मात्रै सीमित थियो भने पछि देशभरि नै हामी फैल्यौँ होइन। अब भर्खरै पनि हामीले यता
कति सदस्य छ तपाईँको दारी ग्याङको लगभग?
अब सोसियल मिडियामा 1 लाखभन्दा माथि हो होइन, त्यही हो।
हजुर। प्र्याक्टिकल यसरी भेट हुने, फिजिकल भेट हुने साथीहरू?
हुन्छ, सबैजना अब विदेशमा पनि छौँ हामी, विदेशमा भएको नेपालीहरू भयो अनि नेपालभरि नै भयो। अब त्यही हिसाबले अब सबैजनासँग भेट भइरहेको हुन्छ एकैचोटि उद्देश्य यस्तो हो, सुरुमा चाहिँ अब एउटा दारी सम्बन्धी एउटा नेगेटिभिटी सोसाइटीबाट हटाउनुपर्छ भन्ने हिसाबले हामीले इस्टाब्लिस गरेको हो।
यसको ठुलो उद्देश्य केही छ कि अरू खालि यति नर्मली हो?
अब पछि
जस्तो दारी पालेको मान्छेलाई क्रस बार्डरमा जाँदाखेरि पनि यो केही हो है, केही न केही हो, मतलब उसलाई जाँचबुझ धेरै हुन्छ। कुनै सिक्युरिटी जाँच भइरहेको ठाउँमा दारी पालेको मान्छे भयो भने त्यसलाई चाहिँ विशेष जाँच हुन्छ, होइन? दारीको खासै अर्थ त केही होइन, मान्छेको कसैमा आउँछ कसैमा आउन्न, होइन, त्यो आउने कुरा हो। त्यसैले यो कुरालाई चिर्नको लागि हो यहाँहरूको के कसो?
सुरुवातमा त्यही थियो। अब पछि चाहिँ हामीले एकपछि अर्को गर्दै हामीले चाहिँ यो सोसियल एक्टिभिटीहरूमा नि इन्भल्भमेन्ट भयो हाम्रो। अनि हामीले नेपालभरि धेरै क्याम्पेनहरू पनि चलायौँ होइन। अनि बिचमा चाहिँ अब बिचमा कोभिडको समयमा अलिकति हामी एक्टिभिटी लेस जस्तो भयौँ होइन कोभिडको समयमा चाहिँ। त्यसपछि अब फेरि अब अहिले कन्टिन्यू नै छ।
वर्तमान समसामयिक विषयको बारेमा, जस्तो देशको अहिले राजनीतिक परिवेशको बारेमा यहाँहरू पोलिटिकल इन्टेन्सन यहाँहरूको केही छ कि यो ग्याङकै केही इन्टेन्सन छ कि अथवा केमा यहाँहरू चासो राख्नुहुन्छ?
पोलिटिकल चाहिँ हाम्रो छैन, हामी चाहिँ निस्वार्थ उसमा अब गैर एउटा राजनीतिक भनौँ न त्यो हिसाबले अघि बढ्छौँ। अब ग्रुपभित्र सबैको आफ्नो आफ्नो आस्था हुनसक्छ, तर त्यो चिजलाई हामीले ग्रुपमा ल्याउँदैनौँ। यो चाहिँ छुट्टै निस्वार्थ उसले चल्ने हो।
अहिलेको राजनीतिक परिवेशलाई कसरी लिनुभएको छ यहाँले व्यक्तिगत किसिमले?
यो अब यो चाहिँ राजनीतिक परिवेश अब एनालाइसिस गर्ने फरक फरक तरिका हुनसक्छ होइन। अब कसरी हेर्ने भन्ने कुरा नै हो। अब राम्रो चिज पनि भइरहेको हुन्छ, नराम्रो पनि भइरहेको हुन्छ। अब टोटल्ली यही भन्ने अलि यसमा चाहिँ गाह्रै हुन्छ।
समग्र हाम्रो युवाहरू, देशको युवाहरू देशमा केही काम छैन भनेर विदेशतिर पलायन भइराखेको अवस्था छ।
हजुर,
यो अवस्थालाई यहाँले देशमा केही छ कि छैन अथवा सम्भावना छ कि छैन हाम्रो देशमा, के बुझ्नु भएको छ?
जस्तो सम्भावना अब देख्नेको लागि सम्भावना हुन्छ पनि, अनि कसैको लागि छैन होला। जता गयो नि आफैले काम गर्ने त हो नि। जस्तो अब विदेशै गए पनि बाहिर देशको लागि रेमिटेन्स पठाउने त हो, देशको लागि योगदान त कसै कुनै न कुनै रूपबाट भइरहेको हुन्छ होइन।
माध्यमबाट भइरहेछ।
त्यही भएर जता गए पनि योगदान त यतै देशकै लागि नै हो। देशमै बसेर गर्ने एक ठाउँमा होला, देश बाहिर बसेर गर्ने एक ठाउँमा होला, सबैको आफ्नो आफ्नो एउटा जिम्मेवारी चाहिँ आफूले राम्रो हिसाबले निर्वाह गर्यो भने त्यो त भइहाल्यो।
पर्सनल्ली यहाँको प्रोफेसन के छ अहिले?
म चाहिँ फोटोग्राफी पनि गर्छु, म खाद्यान्नको बिजनेस पनि गर्छु। नेपालको अर्ग्यानिक चिजहरू, रैथाने कुराहरू हुन्छ नि जुन लोप हुन लागेको त्यस्तो चिजहरू कलेक्सन गर्छु आफू, अनि बिक्री पनि गर्छु। अनि टुरिस्टहरू
मलाई यहाँको सबभन्दा सल्युट गर्नु योग्य कुरा लागेको पनि यही हो, रैथाने कुराको जो प्रमोटको कुरा गर्नुभयो, म पनि त्योसँग चासो राख्ने भएकोले अरू सबै कुराभन्दा मलाई सबभन्दा तपाईँको मन परेको यही हो। यदि हाम्रो देशको भएको कुराहरू हामीले चाहिँ यसको प्रमोट गर्न सक्यौँ भने हाम्रो देशमा सम्भावना छ भन्ने कुरा योबाट निस्किन्छ।
हो।
यहाँलाई धेरै धेरै धन्यवाद जगदीशजीलाई। हस्, धन्यवाद। देशको पर्यटन प्रवर्धन तथा देशमा उत्पादित खाद्यान्न अर्ग्यानिक चिजको प्रमोट गर्दैछु भन्दा हामीलाई अत्यन्तै गर्व लाग्यो। यो देशका युवाहरूले यो देशमा पनि सम्भावना देखेका रहेछन्, चाहे त्यो दारी ग्याङको नाममा होस् चाहे अन्य कुनै नाममा होस्, तर यो देशका युवाहरू निस्वार्थ राजनीतिकमा चासो नराखेर आफ्नै काममा चासो राखेका युवाहरू पनि रहेछन् भन्ने एउटा हामीलाई अनुभूति भयो। त्यसैले यो यहाँहरू सामु यो सामग्री सम्प्रेषण गऱ्यौँ। प्रस्तुत रिपोर्ट यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्नुहोला, हाम्रो पेजलाई सब्सक्राइब पनि गर्नुहोला र हाम्रो देशमा भएका सम्भावनाको सोधखोजमा लाग्नुहोला। पर्यटन प्रवर्धनको प्रबल सम्भावना रहेको देश हाम्रो देश।